दर्शकवृन्द, जेनजी युवाले वीर अस्पतालको बेडमा बसी बसी चमत्कार गरेका छन्।
एकै मिनटमा परिचय पत्र तयार भयो। ल
वर्षौंदेखि सरकारले गर्न नसकेको काम एक झट्कामै सम्भव बनाएका छन्।
जेनजीका साथीहरूको अथक प्रयासबाट ज्यादै सरल काम भए पनि विगत 2 वर्षदेखि हुन नसकेको काम राष्ट्रिय परिचय पत्रमा राखिएको व्यक्तिगत विवरण र बायोमेट्रिक तथ्याङ्कको आधारमा नेपालीहरू जहाँसुकै बसेर पनि अनलाइन मतदाता परिचय पत्र निर्माण गर्नुपर्ने काम जेनजीका साथीहरूको प्रयत्नबाट आज एकै दिनमा सम्पन्न भयो।
प्रविधिसँगै खेल्दै हुर्किँदै गरेको जेनजी पुस्ताले अहिले सम्पूर्ण काम अनलाइनबाटै हुने अवस्थामा मतदाता परिचय पत्र बनाउन चाहिँ किन निर्वाचन आयोगमा लाइन बस्नुपर्छ भनेर प्रश्न उठाएपछि त्यसको समाधान खोज्दै जाँदा यो मतदाता परिचय पत्र छिट्टै बनाउन सम्भव भएको हो।
मैले एनएमबी ब्याङ्कको खाता मैले घरै बसेर खोलेको कि बायोमेट्रिक पनि घरबाटै दिएको। त्यस्तो मिल्छ भनेपछि होइन, एउटा निर्वाचन आयोगमा एउटा नामावली दर्ता गर्न होइन हामीले अनलाइन सिस्टमबाट किन मिल्दैन भन्ने टाइपको मेरो मनमा लागेर चाहिँ मैले अस्ति सोधेको थिएँ क्या।
भनेको प्राइभेटहरूले गरिरहेको छ, सरकारले किन संयन्त्र किन यति कमजोर भन्ने थियो मनमा, होइन?
किन सक्दैन थियो मलाई, त्यही भएर चाहिँ मैले सोधिरहेको थिएँ कि यो कुराहरू होइन।
आज वीर अस्पतालमा रहनुभएका दुईजना जेनजी आन्दोलनको क्रममा घाइते हुनुभएका युवाहरूले आफ्नो जिल्लामा नगइकन अस्पतालमै बसेर राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक तथ्याङ्क तानेर मोबाइल डिभाइसमा र कम्प्युटरमा उहाँहरूले आफ्नो मतदाता परिचय पत्र बनाउनु भयो। उहाँहरू मतदान दिन गर्न उत्सुक हुनुहुन्छ। कर्मचारी तन्त्रले र हाम्रो संस्थाहरूले यसलाई चाहिँ ज्यादै कठिन बनाएका थिए। जेनजीका साथीहरूले यो एक दुई दिनको प्रयत्न गरेर एकै मिनटमा आफ्नो व्यक्तिगत विवरण जहाँसुकै भए पनि यातायात व्यवस्था कार्यालयमा लाइसेन्समा छ भने त्यहाँबाट पनि तान्न मिल्ने, राष्ट्रिय परिचय पत्रको तथ्याङ्कमा छ भने त्यहाँबाट पनि तान्न मिल्ने, मतदाता परिचय पत्रमा छ भने त्यहाँबाट तान्न मिल्ने, यो क्रस प्लेटफर्म चाहिँ तथ्याङ्क लिन दिन सकिने एउटा प्रणाली विकास गरिदिनु भयो। यहाँ युवा हुनुहुन्छ, उहाँले
समय पनि सकिँदैछ म्याच जुन दर्ताको लागि चाहिँ विशेष गरी के आह्वान गर्न चाहनुहुन्छ सम्पूर्ण जो मतदाता?
अब अहिले जुन निर्वाचन आयोगले दिएको म्याद छ, सकेसम्म त्यही म्यादभित्र सबै कामहरू सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ। केही गरी कतिपय कुराहरू हुन सकेनन् भने यो पुनर्विचार गर्ने भनेको नेपाल सरकारले होइन, निर्वाचन आयोगले नै हो। संविधान बमोजिम निर्वाचन आयोगलाई जुन अधिकार छ त्यो अधिकार प्रयोग गरेर उहाँहरूले नागरिकलाई पक्कै पनि सहज गराउनुहुन्छ। अब सरकारको तर्फबाट निर्वाचन सुरक्षित, शान्तिपूर्ण तरिकाले, भयरहित ढङ्गले सबै नेपालीले सहभागी हुन सक्ने गरी गराउनको निमित्त हामी पूर्ण रूपमा सङ्कल्पित छौँ र सुरक्षा संयन्त्र पनि यसको निमित्त पुरै दत्तचित्त छ।
त्यसै गरी नै चाह्यो भने के हुँदो रहेछ र होइन, कति नै ठुलो कुरा होइन, के नै पहाड नै तोड्नु पर्ने जस्तो थियो र केही पनि छैन। अहिले टेक्नोलोजी कहाँबाट कहाँ पुगिसक्यो, नेपालमै हो त केही नभएको त होइन र, त्यही पनि 4 दिनमा ल हेर्नु न।
त्यही पनि 4 दिनमा।
यो भोटिङ राइट भनेको त कस्तो खतरा कुरा रहेछ, यो 2 दिनमा थाहा पायो हामीले, 2 महिनामा थाहा पायो हामी जेनजीले त पहिला त संविधान पनि थाहा थिएन भन्ने हामीहरू जेनजीहरू। अहिले यो 2 दिनमा एङ्गो इन्ड्राइभ पठायो भन्दा सजिलो भएको बेला हामीले कति सक्छौँ, हाम्रो मोबाइलबाटै गर्न मिल्ने, अहिले मोबाइलबाटै हामीले दर्ता गर्न मिल्ने भएको कारणले जति सक्दो यो इन्फर्मेसनलाई हामीले सर्कुलेट गर्छौँ। अनि उहाँहरू जस्तो अग्रज हुनुहुन्छ हामीभन्दा अगाडि, अब पक्कै पनि हामीलाई गाइडेन्स दिनुहुन्छ। अनि भावना म्यामहरू अनि यो टिमहरूले धेरै राम्रो गरिदिनु भएको छ, त्यसलाई thank you. हामी कुरा
ल, तपाईँको योगदानलाई एकदम धन्यवाद।
होइन,
होइन, आज नचिनेको मान्छे हामी सबैको अगाडि चिनिनुभयो।
त्यो हुन्छ।
दर्शकवृन्द, जेनजी युवाले वीर अस्पताल।